निजगढ नगरपालिका क्षेत्रभित्र बिना स्वीकृति अव्यवस्थित रूपमा जग्गा प्लटिङ गर्ने कार्य व्यापक रूपमा बढेको छ। निजगढ नगरपालिकालाई स्मार्ट सिटी तथा निजगढमा फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल बन्ने लगभग पक्का भएपछि खेतीयोग्य जमिन मापदण्ड मिचेर प्लटिङ भइरहेको छ।
नेपाल सरकारको चाहिँ भनौँ अब नियमअनुसार अगाडि बढ्नु पर्यो। अब आफू खुसी प्लटिङ गरेको जग्गामा भोलि अब काहीँ त्यहाँ बसोबासको अलिकति अवरोध आउला अथवा त्यहाँ भनौँ चाहिँ सुविधाहरू नपुग्ला। अब नगरपालिकालाई सम्पर्क राखेर नगरपालिकाको सरसल्लाह कानुन अनुसार गयो भनेदेखि सबै कुराको सुविधा प्राप्त हुन्छ।
धान खेतीहरू सबै मासिँदै गइरहेका छन् र अब एकदम अव्यवस्थित बसोबास भइरहेछन् प्लटिङ गरेर। र तपाईँको धेरै यो खेतीयोग्य जमिन चाहिँ अब मासिँदै गएको अवस्था छन्। अब जब 6 लाख रुपियाँ कट्ठामा पाइने खेतहरू अहिले प्लटिङ गरेर 28 लाख 30 लाखको कट्ठाले बेच्न भूमाफियाहरू लागिरहेको परेका छन्।
अब पहिलाको घर त ठाउँ हेरेर हुन्थ्यो, अहिले त जति खेती छ त्यो सबैमा बनिरहेछ। अहिले सबै प्लटिङ भएर सबै बिक्री भइरहेछ धमाधम। अब महिनामा त अब सयको त हिसाब छैन, तर कम्तीमा 50वटा त हुन्छ।
नगरपालिका समेत बिना अनुमति प्लटिङ भइरहेको स्वीकार छ।
अब यहाँ त्यस्तो प्लटिङ गर्ने उ गर्ने कुनै पनि कम्पनीहरू त्यस्तो दर्ता पनि नभएको र अब व्यक्तिले आफ्नो उसले टुक्रा टुक्रा जग्गाहरू चाहिँ खण्डीकरण गरिरहेको अवस्था चाहिँ छ।
अनाधिकृत प्लटिङ गरेर जग्गाको मूल्य भने छोइनसक्नु भएको छ। अनाधिकृत प्लटिङ रोक्न सरकारी निकायले भने कुनै चासो दिएको छैन। अनिल तिवारी, बारा।